हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका श्रेष्ठ। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले आज स्थानीय चुनावको घोषणापत्र सार्वजनिक गर्ने भएको छ। 74औं पार्टी स्थापना दिवसको अवसरमा पारेर एमाले घोषणापत्र सार्वजनिक गर्न लागेको हो। थापाथलीमा रहेको पार्टी मुख्यालय आज नै ललितपुरको च्यालस स्थित तुलसीलाला आत्मा स्मृति भवनमा सारेर त्यहीँबाट घोषणापत्र सार्वजनिक गरिने एमाले सचिवालयले जनाएको छ। एमाले महानगरहरू र उपमहानगरहरूका उम्मेद्वारको सूची भने भोलि मात्रै सार्वजनिक गर्ने भएको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीले यसअघि नै घोषणापत्र सार्वजनिक गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले पनि घोषणापत्र ल्याइसकेका छन् भने सत्ताका प्रमुख साझेदार नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले भने घोषणापत्र ल्याएका छैनन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने भएको छ। आज केही समयपछि पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू तय गर्ने विषयमा छलफल हुनेछ। आफ्नो भागमा परेका महानगरहरू र उपमहानगरहरूका प्रमुख तथा उपप्रमुखहरूको टुङ्गो लगाउने सम्भावना रहेको बुझिएको छ। यस्तै घोषणापत्रलाई अन्तिम रूप पनि दिइने बताइएको छ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको मिति तोकिएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयससले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग भेटवार्ता गर्नुभएको छ। हिजो काठमाडौँ आइपुग्नुभएका डाक्टर गेब्रेयससले अध्यक्ष तिमल्सिनालाई सिंहदरबारमा भेट्नु भएको हो। भेटवार्ताको क्रममा नेपालमा विश्व स्वास्थ्य संगठनले जनस्वास्थ्यको क्षेत्रमा सहयोग गरिरहने कुरामा छलफल भएको थियो। भेटमा WHO र नेपाल बीचको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ रहने कुरामा पनि छलफल भएको थियो। भेटमा महानिर्देशक गेब्रेयससले नेपाल आएर खुसी लागेको र WHOले निरन्तर सहयोग गरिरहने बताउनुभयो। भेटवार्ताको क्रममा उहाँले कोभिड-19 को खोप लगाउने सम्बन्धमा नेपालले नमुना योग्य काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय गणतन्त्र, लोकतान्त्रिक प्रणाली र संविधानमाथि प्रहार हुने क्रम नरोकिएको भन्दै प्रतिगमनको खतरा पूर्णतः अन्त्य नभएको बताउनु भएको छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 73 वर्ष पूरा भएको अवसरमा आज शुभकामना दिँदै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले दक्षिणपन्थी संशोधनवाद, राष्ट्रिय आत्मसमर्पणवाद, प्रतिगामी एवं तानाशाही प्रवृत्तिहरू विरुद्ध सङ्घर्ष गर्नु यतिबेला सच्चा कम्युनिस्ट पार्टीको ऐतिहासिक जिम्मेवारी भएको पनि बताउनुभयो। आजको दिन देशभित्रका कम्युनिस्ट क्रान्तिकारीहरूका लागि काम नभएर विश्वभरिकै सर्वहारा एवं श्रमजीवी वर्गका निम्ति गौरवको दिन भएको उहाँको भनाइरहेको छ। राष्ट्रिय भूमि आयोगले लागत सङ्कलनको काम स्थगित गरेको छ। पालिका तहमा भूमिविहीन दलित, भूमिविहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि सङ्कलन हुँदै आएकोमा तत्कालका लागि स्थगित भएको आयोगले जनाएको छ। पालिका तहको चुनाव सम्बन्धी आचार संहिता लागू भएको, कर्मचारी चुनावमा खटिनुपर्ने र जनप्रतिनिधिले पनि चुनावी प्रक्रियामा भाग लिन राजीनामा दिनुपर्ने भएकाले पालिकाबाट भइरहेको लागत सङ्कलनको काम अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको आयोगले जनाएको छ। हेटौडा 9 को दिव्य बाल उद्यानमा रहेको मदन भण्डारी र जीवराज आश्रितका शालिग तोडफोड गरिएको छ। हिजो राति अज्ञात समूहले पार्कमा प्रवेश गरी शालिग तोडफोड गरेका हुन्। आज बिहान पार्कमा घुम्न गएका स्थानीयले शालिग तोडफोड भएको देखेपछि खबर गरेका हुन्। इलाका प्रहरी कार्यालय पशुपति नगरले घटनाको अनुसन्धान थालेको छ। पार्कमा अन्य संरचना क्षति नपुर्याई मदन आश्रित शालिग मात्रै तोडफोड हुनुले राजनीतिक प्रतिशोध साध्न खोजेको देखिएको नेकपा एमालेका नेताहरूले बताएका छन्। आश्रितको शालिग पुरै उखेलेर फालिएको छ भने भण्डारीको शालिगको टाउको भाँचेर 50 मिटर पर फालिएको छ। दार्चुलाको शैल्य शिखर नगरपालिका 6 ग्वानीमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ। शान्तिपूर्ण र्याली भइरहेको समयमा काङ्ग्रेसका कार्यकर्ताले आफूमाथि ढुङ्गा र सिसाका बोतल प्रहार गरेको एमालेका कार्यकर्ता राजेश विष्टले बताउनुभयो। झडपमा गाडीका सिसा फुटाइएको र केही एमालेका कार्यकर्ता घाइते भएको विष्टले बताउनुभयो। घाइतेको टाउकोमा चोट लागेको छ भने प्रहरीले भने उक्त घटनालाई सामान्य विवाद भएको बताएको छ। नेकपा एमालेका कार्यकर्ताले घर दैलो कार्यक्रम गरिरहेको बेला काङ्ग्रेसका कार्यकर्तासँग सामान्य विवाद भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ध्रुव विष्टले बताउनुभयो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनमा कोरोना संक्रमण दर उच्च भएको छ। चीनमा कोरोना संक्रमणका कारण पछिल्लो समय 8 जनाको मृत्यु भएको छ। सङ्घाई सहरमा मात्र एक साताभित्र कोरोनाबाट मृत्यु हुनेको संख्या 25 पुगेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार पछिल्लो 24 घण्टामा ओमिक्रोन भेरिएन्टसँग मिल्दो संक्रमणबाट पीडित 19,300 फेला परेका छन्। चीनमा गत मार्चदेखि संक्रमण दर उच्च बन्दै गएको छ, जसमा अधिकांश सङ्घाई सहरका रहेका छन् भने सङ्घाई सहरमा कोरोना नियन्त्रणका लागि गत महिना जारी गरिएको लकडाउन कायमै रहेको छ। कोरोना संक्रमितहरूमा उच्च ज्वरो आउने र रुगाखोकी लाग्ने जस्ता लक्षण देखा परेको चीनका अधिकारीहरूले बताउनु भएको छ। अमेरिकाले युक्रेनलाई 80 करोड अमेरिकी डलर बराबरको थप सैन्य सहायता पठाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप सुरक्षा सहायता प्रदान गर्ने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। 80 करोड डलर बराबरको यो सहायतामा हतियार, गोलाबारुद र रणनीतिक ड्रोन लगायतका समावेश हुनेछन्। रुससँग युक्रेनको युद्ध सुरु भए यता 300 करोड डलर बराबरको सैनिक सहायता दिइसकेको बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्ध एक महत्त्वपूर्ण बिन्दुमा पुगेको बताउनु भएको बीबीसीले जनाएको छ। गएको फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। आक्रमणको 2 महिना पुग्दै लागेको छ भने रुसले हिजो युक्रेनको मारियोपोल सहरमा कब्जा गरेको घोषणा गरेको छ। तर युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले मारियोपोल कब्जा गरेको रुसको दाबीलाई अस्वीकार गर्नुभएको छ। यद्यपि रुसले पूर्वी युक्रेनको डोनबास क्षेत्रका 40 भन्दा धेरै गाउँ कब्जा गरेको उहाँले अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले वार्ताका लागि राखेको प्रस्तावलाई रुसले अस्वीकार गरे पनि जानकारी दिनुभएको छ। खबरको अन्तमा खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपाको बोर्ड बैठक आज बस्दैछ। राजनीतिक अस्थिरता र खेलकुद नेतृत्वको अकर्मण्यताका कारण विगत 3 वर्षदेखि राखेपाको बोर्ड बैठक बस्न सकेको थिएन। खेलकुद ऐनले राखेपाको बोर्ड बैठक वर्षमा कम्तीमा 2 पटक बस्नुपर्ने उल्लेख गरेको छ। तर नेतृत्वले स्वैच्छिक हिसाबले खेलकुद सञ्चालन गर्दा राखेपाको बोर्ड बैठक अन्यलमा पर्दै आएको थियो। अहिले भने राखेप सदस्य सचिव टङ्कलाल घिसिङको प्रस्तावमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले राखेपाको बोर्ड बैठक आजका लागि आह्वान गर्नुभएको हो। 9औं राष्ट्रिय खेलकुद र 19औं एसियन गेम्सको सहभागिताको विषय बैठकमा प्रमुख एजेन्डामा तय गरिएको बोर्डले जनाएको छ। बैठकले 9औं राष्ट्रिय खेलकुदको आयोजनामा सम्बन्ध र एसियन गेम्सको सहभागिताको विषयमा पनि औपचारिक निर्णय गर्ने अपेक्षा गरिएको छ। बोर्डको सदस्य विवाद अझै अदालतमै त रहेका कारण आफूले पदमुक्त गरेका र नयाँ नियुक्त गरेका बोर्ड सदस्यलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्ग गहतराजले बैठकमा बोलाएको बुझिएको छ। अदालतमा बोर्ड सदस्यको विषयमा अन्तिम फैसला आउन भने बाँकी रहेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। खबरबाट खबर सहयोगी साथीहरूलाई धन्यवाद दिँदै म जानुका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।